आज तिन्धारेबाट दार्जिलिङतर्फ गइरहेको दार्जिलिङ हिमालयन रेलवेको स्टिम इन्जिनले तानेको रेलगाडी खरसाङ आइपुग्दा डिरेल भएको छ। लगभग 3:30 बजेतिर भएको घटनामा कोही पनि घाइते नभएको जान्नमा आएको छ। विदेशी पर्यटकद्वारा तिन्धारेदेखि दार्जिलिङसम्म चार्टर गरेको उक्त रेलगाडी खरसाङमा डिरेल हुँदा पर्यटकहरूले केही कठिनाई भोग्न परेको थियो। दुर्घटना भएपछि पर्यटकहरूलाई स्टिम इन्जिनको बदली डिजल इन्जिनले तानेको डिब्बामा दार्जिलिङ प्रस्थान गराउने काम गरियो। रेलवेका अधिकारीहरूसँग घटना के कारणले भएको जान्न चाहँदा अनुसन्धान पश्चात प्रेस भेला गरेर विवरण दिने अधिकारीहरूले जनाएका छन्।
चल बस कर, हो गया छोटो।
यहाँ ट्रेन उठाउने कार्य सुरु भइसकेको छ, हेर्नुहोस्।
ओए बाबू, लग जाएगा हाथ कान में, हट जाओ।